हेलो सेवा तथा सेवारो, welcome back to my YouTube channel. कृपया मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज चाहिँ यस्तै छ, बिहानै उठ्यो, अब ड्युटी जानु लागेको बिहारमा, बिहार पनि अलमोस्ट रेडी छ। आज चाहिँ घरमै रहेछ। लोकल ठाउँमा लोकल अर्ग्यानिक कुखुराहरूले चारो खाँदैछ धानको। सो गाइज, म पनि अब लाग्नु लागेको। Let's move. Cycling vlog हान्दै जानु पऱ्यो आज चाहिँ। एक्सर्साइज हुन्छ नि त साइक्लिङ हान्दा, राम्रो एक्सर्साइज, पेट पनि घटाउनु पर्ने छ। सो गाइज, साइकलको टायरै ट्युब नै फेर्नु पर्ने रहेछ, पम्पै अडिँदैन। सो गाइज, म चाहिँ साइकल बनाउँदै हिँड्दै जाँदैछु। सन्तरीको दृश्य बिहानको चाहिँ यस्तो छ चोकको। आज चाहिँ सबै पसलहरू खुल्लै छ, मङ्गलबारको दिन मात्रै बन्द हुन्छ, बुधबार चाहिँ खुल्लै हुन्छ, हप्तामा एकचोटि बन्द। तर साइकल बनायो भने लास्ट महँगो रहेछ क्या, ट्युब फेरेको 280 अरे। आम्मा, महँगी के साह्रो बढेको नेपालमा आएर नेपाली जनतालाई के साह्रो मारेको सरकारले। केही राम्रो गर्नु पऱ्यो क्या सरकार, ट्याक्स तिरेको छौँ। यस्तै छ होला हाम्रो चाहिँ। So guys, finally back to the duty हो, त्यस्तै छ, ड्युटी गर्नुपर्ने छ। आएको त हो नि म। गाइज, हेर्दा हेर्दै दिउँसोको ड्युटी जाने टाइम पनि भइसकेको छ। अनि मैले बुफर लिएर आएको थिएँ, बुफर लिएर जानु लागेको थिएँ आज। रिक्सोन। अनि यस्तै छ, अब भिआर पनि बनाएर ल्याइसकेको छु। घाम फेरि के साह्रो बिधि चर्केको, आम्मा, कामै गर्नु अल्छी लाग्ने गरी। खेतीहरू हेर्ने हो भने यस्तो भएको छ अहिले हाम्रो बर्खे धान त भन्नुपर्छ नि यो। बर्खे धान भनौँ न, अर्ग्यानिक गाउँमा अर्ग्यानिक मालमिटरहरू फलाएर व्यस्त छ लाइफस्टाइल। अब जाने हो, साइकल हाँक्नु गाह्रो छ हौ, बिचोक छ। यतिको मेहनत गर्ने युट्युबरलाई चाहिँ अब केही कुरो चाहिँ साथीहरू यसो सपोर्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, त्यही हो। अघि बढ्ने हौसला दिनु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो, त्यही हो। सो गाइज, फाइनली ड्युटीबाट आइसकेको छ। अनि घरमा यताउता के छ, के हो, के गरेको रिक्सोन? सब्जी हो बनाउँदैछ। अनि हाम्रो यहाँ सब्जी पनि के को, ओ वा, लौका हो जस्तो छ, दामी हुन्छ। यस्तै छ ल लाइफस्टाइल चाहिँ हाम्रो, के भन्नु र अब, लोकल लाइफस्टाइल यस्तै त हो नि। सबै छ पारा लोकल। अब रुममा बसिन्छ, गिटार सिटार प्ले गरिन्छ, अच्यान सोच्यान मिलाइन्छ, त्यही हो। बेड मिलाउनु पऱ्यो।
होला साथी हो, रुम मिलाइ चाहिँ केटाको रुम अलिकति मेसै हुन्छ नि त, त्यही भएर। सो गाइज, यति भन्दै मेरो भ्लग चाहिँ यहीँ छन्, यहीँ टुङ्गाउन चाहन्छु। कृपया लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिनु होला, माया गर्नु होला, हौसला दिनु होला, मोटिभेट गर्नु होला।